ल साथीहरू, अहिले चाहिँ म ठ्याक्क बाहिर यहाँनिर बाटोमा हिँड्दा हिँड्दा गरेको पुरै घाम लागिरहेको छ। ठ्याक्कै दिउँसोको समय भएकोले गर्दाखेरि फर्स्टै घामले पोल्यो, अनि त्यही भएर यहाँनिर शीतल थियो क्या, शीतल छ यहाँ बस्नु मिल्छ क्या, यहाँ चाहिँ बस्ने ठाउँ छ, बसिरहेको छ। पछाडिबाट एसी पनि चलाइरहेको छ। यो बस्ने ठाउँमा चाहिँ यति गर्मी भइरहेको छ, पुरै पसिना निस्किरहेको छ गाइजहरू, पसिनैसरी भइसक्यो म चाहिँ। त्यही भएर बसिरहेको छु, एकछिन बसेर मात्रै म निस्किने भनेर पुरै पसिना निस्क्यो क्या, एकदमै गर्मी छ है गाइजहरू, गाह्रो छ है हिँड्नु, हिँड्नु सकिँदैन। अझै नहिँड्ने मान्छेहरूलाई धेरै गाह्रो। हुन त मान्छेहरू त्यति धेरै मलेसियामा यसरी हिँड्ने त होइन। हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुनला सोफ्या फुल्ला टासी देले झेरले सेवा र छ्याजेलो हजुरहरू सम्पूर्णमा साइनो अन्सारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। र सदा चाहिँ आज पनि हजुरहरूको माझमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु है साथीहरू। ल अहिले चाहिँ ठ्याक्कै म यो ठाउँमा आएको छु, तपाईँहरूलाई म यो ठाउँको सडकको एकदम भ्यूहरू देखाउँदैछु साथीहरू है। अति बवाल छ यहाँनिरबाट देखिने दृश्यहरू चाहिँ देख्न सक्नुहुन्छ। उताबाट चाहिँ गाडीहरू एकदमै स्पिड आइरहेको छ है। ठ्याक्कै अहिले म चाहिँ यो हाइवेमा हिँडिरहेको छु है, देख्न सक्नुहुन्छ गाडीहरू चाहिँ एकदमै रफ्तारमा छ। र यहाँनिर चाहिँ गाडी फेरि बाटोमै हेर्दै थिएँ म, ठ्याक्कै गाडी आइपुग्यो क्या। ठाउँ चाहिँ अलिकति सानो सानो छ, साँघुरो भएकोले गर्दा अलिकति हिँड्नुलाई चाहिँ रिस्की हुन्छ, जोगिनु पर्ने हुन्छ। यहाँ चाहिँ अति फोहोरहरू फेरि रहेछ साथीहरू। ल गाइजहरू, यहाँनिर चाहिँ फेरि यो कस्तो खालको ट्रक हो यो, सामान चाहिँ यो पुरै अनलोड हानिदिइसकेछ। अनि अनलोड हालेर खाली गरिसकेको छ यो गाडी चाहिँ। ल ठ्याक्क अब यहाँनिर चाहिँ गाडीहरू जाममा परिसक्यो। ल यो गाडी निकाल्नु आँटेको जस्तो लाग्यो है। ल अति बवाल रहेछ है साथीहरू त्यो कार चाहिँ। यो ठ्याक्कै माथिल्लो साइडमा चाहिँ पुरै सपिङ मलहरू भयो। यो चाहिँ सोरुमहरू छ क्या, यति सानो सानो छ घर यो बिल्डिङहरू चाहिँ, तर यो सबै सोरुम हुन्छ क्या यस्तो भित्र पनि। ल यो चाहिँ बाँस हो है साथीहरू, बाँस हो यो चाहिँ एकदमै टक्कै। ल यो मेरो पछाडि चाहिँ यो बाँस हो साथीहरू। अझै योभन्दा ठुलो ठुलो बाँसहरू पनि हुन्छ मलेसियामा चाहिँ, तर यता म बसेकोतिर चाहिँ छैन ठुलो ठुलो चाहिँ, यस्तो सानो खालकोहरू चाहिँ हो त्यतातिर चाहिँ। ल यहाँ चाहिँ ट्याक्कै देख्न सक्नुहुन्छ, यो चाहिँ धुपीको रुख हो, तर धुपीको रुख पनि यति ठुलो ठुलो छ क्या यहाँनिर, यस्तो झ्याम्म झ्याम्म छ है।
ल है साथीहरू, ठ्याक्कै अहिले म चाहिँ यो ठाउँमा आइसकेको छु। अनि यहाँबाट चाहिँ अति वरिपरिको दृश्यहरू चाहिँ खतरा देखिन्छ। यहाँनिरबाट चाहिँ यहाँ आइपुगेपछि चाहिँ कस्तो खुल्ला छ क्या, ठाउँै खुल्ला छ अलिकति। यो फेरि यताबाट गाडी झिक्दैछ क्या, यसले गाडी निकाल्दै गरेकोले गर्दा अलिकति डिस्टर्ब गर्यो गाइजहरू है। यहाँनिर गाडीहरू पुरै जाममा परिसकेको छ। अनि यो हाइस चाहिँ उँधो जानु लागिरहेको छ, पछाडिबाट पनि ट्रक आउँदैछ फेरि। र यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर अहिलेको समयको गतिविधिहरू चाहिँ यस्तै छ है। यता मेरो पछाडिबाट पनि गाडीहरू चाहिँ आइरहेको छ, तर अति दिउँसोको समय भएकोले गर्दाखेरि गर्मी त भएको छ, गर्मी भए तापनि हावा चाहिँ अलिअलि चलिरहेको छ क्या, शीतल पनि भइरहेको छ, तर पसिना पनि आउँदैछ होइन। यहाँनिर आएपछि चाहिँ अलिकति एकदम खुल्ला ठाउँ भएकोले गर्दाखेरि एकदमै कस्तो दामी लाग्छ क्या मलाई यहाँनिर आइपुगेपछि चाहिँ। चाहिँ बाटो ठ्याक्कै क्रस गरेर वरिपरि आइदिएको। अनि गाडीहरू यस्तै छ, किनभने अब यस्तै हो कि यो बाटोमा छु नि त म अहिले ठ्याक्कै मेन हाइवेमा हिँड्दै गरेको छु। म चाहिँ अहिले रोडतिर हिँड्दै हिँड्दै गर्दाखेरि भिडियो पनि बनाइदिएको। अनि अहिले म चाहिँ हिँड्दै गरेको ठाउँ चाहिँ अहिले म तपाईँहरूलाई देखाउने छु भिडियो मार्फतै होइन। ठ्याक्कै ठाउँको नामहरू चाहिँ त्यति धेरै थाहा छैन नि त मलाई। अहिले जाँदै गरेको ठाउँतिर मेन ठाउँको चाहिँ नाम थाहा छ, त्योभन्दा यताउतिको चाहिँ नाम थाहा छैन। त्यही भएर भिडियोमै जति सक्दो देखाउने प्रयास गर्छु साथीहरू म तपाईँहरूलाई। ल अहिले ठ्याक्कै म यो हिँड्दै गरेको ठाउँ भनेको चाहिँ साथीहरू यो बङ्सार हो है साथीहरू, बङ्सार। अहिले ठ्याक्कै यो बङ्सारको माथिल्लो साइडबाट हिँड्दै गरेको म। सधैँ चाहिँ म तल्लो साइडबाट हिँड्थ्यो, तल्लो साइड पनि ठुलै छ नि त बाटो त। यो साइड चाहिँ फेरि मेन हाइवे गयो। र आज चाहिँ म मेन हाइवेबाट हिँड्दैछु। अनि फेरि म यहाँ परबाट पनि बाटो क्रस गर्नुपर्ने छ उता परबाट चाहिँ। खासमा मैले बाटो क्रस परैबाट गर्नुपर्ने थियो रहेछ है, म यत्रो पर आएँ।
यतातिर चाहिँ पुरै यस्तो गर्मी छ, यस्तो गर्मीमा पनि बाटो बनाउँदै रहेछ क्या। यहाँ चाहिँ बाटो बनाउँदै थियो, यसरी बाटो यो चाहिँ मर्मत गर्दै थियो रहेछ। म चाहिँ झन्डै त्यहीँबाट हिँड्थेँ कि पुरै यस्तरी यस्तो घाममा काम गर्दैछ साथीहरू यहाँनिर चाहिँ। त्यो मान्छे चाहिँ उता भित्र जानु लागिरहेको थियो, भित्र जानु मिल्दैन नि त, यहाँनिर बाटो निर्माण गर्दैछ यसरी यस्तो घाममा है। यस्तो चर्के घाममा पनि गाइजहरूले चाहिँ यहाँनिर साथीहरू बाटो निर्माण गर्दैछ यहाँनिर। यस्तो हिँड्नु गाह्रो भइरहेको छ है आफूलाई यस्तो घाममा, तर पनि साथीहरूले काम गर्दैछ क्या यस्तो घाममा। बाध्यता परेपछि गाइजहरू घाम पानी भन्नु भएन है। हाम्रो गाइजले चाहिँ गाडी पार्किङमा राख्नुलाई लिएको रहेछ। सानो ठाउँ छ क्या, सानो ठाउँ भएकोले गर्दा अलिक गाह्रो हुने हौ हिँड्नुलाई। यता पनि पुरै चल्दै रहेछ है मर्मत कार्य घरको। यहाँ चाहिँ अलिकति सानो छ बाटो, सानो बाटोमा पछाडिबाट गाडीहरू नआएको बेलामा मैले पनि अलिकति कटिदिइहालेको क्या, पछाडिको त देखिँदैन नि त अब आफूले गाडीहरू आएको। त्यस्तो स्पिड हुन्छ फेरि गाडीहरू, किनभने यो त सिङ्गल वे हो, यो माथि हाइवे हो। ल यता त छोडिसकेको घरहरू छ है साथीहरू यहाँ। आज चाहिँ देखिँदै गरेको पर देखिँदैछ साथीहरू त्यो ब्रिज माथिको बाटोबाट, त्यही ब्रिज तरेर जाने भन्ने मेरो प्लान चाहिँ हो, सोच हो होइन। तर घामले चाहिँ सेकाउनु सेकाउने रहेछ, तर अब त्यहाँ जानु चाहिँ पाउँछ पाउँदैन भन्ने हो। कति त्यहाँनिर बाटो कताबाट छ गएको छैन कि म आज जाने भन्ने सोच चाहिँ बनाएर हिँडेको म। हेरौँ के हुन्छ साथीहरू। त्यो पल्लो ब्रिज माथिबाट चाहिँ म हिँड्दै जाने भन्ने सोच बनाएको थिएँ साथीहरू, तर अब यहाँबाट बाटै क्रस गर्नु मिल्दैन पहिलो कुरो त यहाँबाट है। त्यही पनि हेर्छु, यदि बाटो क्रस गर्नु मिलेछ भने चाहिँ म बाटो क्रस गरेर जान्छु। यता पनि पेट्रोल पम्प छ, पेट्रोल पम्पमा मान्छेहरू एकछिन यहाँ शीतलमा म चाहिँ बस्छु है साथीहरू, गर्मी लास्टै गर्मी छ। म चाहिँ त्यो ब्रिजबाट जान लागेको, ब्रिजमाथि जान लागेको हो। अब बाटो क्रस गर्ने ठाउँै छैन। माथिल्लो साइडबाट हुन्छ होला जस्तो लाग्यो है। ल साथीहरू, अहिले चाहिँ म ठ्याक्क बाहिर यहाँनिर बाटोमा हिँड्दा हिँड्दा गरेको पुरै घाम लागिरहेको छ। ठ्याक्कै दिउँसोको समय भएकोले गर्दाखेरि फर्स्टै घामले पोल्यो। अनि त्यही भएर यहाँनिर शीतल थियो क्या, शीतल छ यहाँ बस्नु मिल्छ क्या, यहाँ चाहिँ बस्ने ठाउँ छ, बसिरहेको छ। पछाडिबाट एसी पनि चलाइरहेको छ। यो बस्ने ठाउँमा चाहिँ यति गर्मी भइरहेको छ, पुरै पसिना निस्किरहेको छ गाइजहरू, पसिनैसरी भइसक्यो म चाहिँ। त्यही भएर बसिरहेको छु, एकछिन बसेर मात्रै म निस्किने भनेर पुरै पसिना निस्क्यो क्या, एकदमै गर्मी छ है गाइजहरू, गाह्रो छ है, हिँड्नु सकिँदैन। अझै नहिँड्ने मान्छेहरूलाई धेरै गाह्रो। हुन त मान्छेहरू त्यति धेरै मलेसियामा यसरी हिँड्ने त होइन। ल साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बस्ने सोफा क्या खतरा छ है। ल साथीहरू, गर्मी चाहिँ लास्टै नै गर्मी छ, त्यही पनि अब म चाहिँ निस्केको यहाँबाट, यहीँ मात्र बसिराखेर हुँदैन होइन। माथिबाट भन्दा अझै मुनि, जमिन मुनिबाट पोलिराखेको छ बढी। माथिबाट घामको तातो भन्दा मुनिबाट, जमिन मुनिबाट निस्केको तातोले अझै बढी चाहिँ तातो हुने के। ल यहाँनिर दोस्रो ग्यारेज रहेछ, ग्यारेजमा चाहिँ पुरै गाडी यहाँनिर वास भइरहेको छ है साथीहरू। गाडी वास गरेको ठाउँबाट म निस्केको छु। यहाँ परबाट दुई भाइले चाहिँ बाटो क्रस गरेर माथिल्लो साइड आउँदैछ। ऊ त्यहाँबाट क्रस गर्ने ठाउँ चाहिँ छैन क्या, त्यहाँनिर बाटो क्रस गर्ने चाहिँ। अनि यहाँनिर हेरेर क्रस गर्नुपर्ने के। ल म पनि त्यहाँनिर बाटो चाहिँ क्रस गर्नुपर्ने हुन्छ। पहिले चाहिँ यहीँबाट बाटो क्रस गर्नु पर्छ सुरुमा। गाडी नआएको बेला बाटो क्रस हान्थेँ मैले पनि। ल अब यहाँबाट चाहिँ फेरि समस्या चाहिँ यहाँ छ क्या अब गाइजहरू, यहाँबाट त्यो बाटो म हिँडेको छैन, कहिले हिँड्नु मिल्छ मिल्दैन भन्ने कुरो थाहा छैन होइन। मलाई जानु चाहिँ मन लागेको छ। त्यो पनि फेरि दुई साइड छ, दुई साइडमा यो तल्लो साइडमा चाहिँ मन्दिर पनि छ साथीहरू। यहाँबाट चाहिँ अलिक देखिँदैन रहेछ, अलिक टाढा भएर देखिँदैन। त्यहाँ चाहिँ मन्दिर पनि रहेको छ।